सन्चै हुनुहुन्छ?
ठिकै छु।
के छ सर अहिले स्वास्थ्य अवस्था के छ यहाँको?
स्वास्थ्य बिस्तारै बिस्तारै अब ट्रिटमेन्ट चलिरहेको छ। समयक्रम अनुसार घाउको खाटा त पुरिएको छ, भित्री चोटको कारणले होइन, खाटा त उक्किएको छ तर त्यो खतहरू छ र यसमा फुल रेस्ट गर्नुपर्ने हुनाले म हमेसा प्राय घरै बस्छु।
तर घाउको खाटा अझै देखिरहेको रहेछ है माथि निधारमा चाहिँ।
सामाजिक सञ्जाल चलाउँछु कहिलेकाहीँ, धेरै हेर्न मिल्दैन, कहिलेकाहीँ यसो फाटाफुट्टा हेर्छु, अपडेट चाहिँ भइरहेको छु। विषयवस्तु राजनीतिक, सामाजिक, आर्थिक घटनाक्रमको बारेमा मैले आफूलाई अप टु डेट राख्नुपर्छ। घाम लागिरहेछ, त्यो भएर मैले कालो चस्मा प्रयोग गरेको छु।
तपाईँलाई जसले हातपात गर्यो उहाँहरू पूर्वपक्षमा जानुभएछ होइन?
हो, पूर्वपक्षमा गए।
ठिक छ।
सचिन बाबुलाई देखेदेखि नै रोगी छन्। त्यो उनको रोग भनेको शारीरिक, मानसिक, सामाजिक, सांस्कृतिक विविध कारणले पैदा भएको रोग हो। त्यो एकै रातमा आएको रोग पनि होइन। अब अहिले जुन कारुणिक दृश्य हामीले देख्यौँ कि सचिन परियारलाई एउटा हस्पिटल लगिएको छ र हस्पिटलमा उनको ट्रिटमेन्ट चलिरहेको छ भन्ने कुरा आएको छ। हामीले भिडियो पनि देख्यौँ र हामी get well soon, take care भन्न चाहन्छौँ। अब छिटोभन्दा छिटो सचिन परियारले पुनः स्वास्थ्य लाभ गरून् र उनी हमेसाको लागि निको हुन्। उनको शारीरिक कद काठी बढ्न सकेको छैन, जिलिगान्टे टाइपको उनको शरीर छ। मैले पनि झन्डै झन्डै लाख रुपियाँ सहयोग गरेको हो, नगद र जिन्सी गरेर पटक पटक गरेर। फादर एन्ड सनमा इभान तुर्गिनेभले भने जस्तो अधम पिता, मध्यम पिता र उत्तम पिता। अधम पिता त्यो जसले आफ्ना बच्चाहरूलाई भ्याम्पायरले रगत चुसे जस्तै शोषण गर्छ र उसलाई कमाई खाने भाँडो बनाउँछ। अनि मध्यम पिता भनेको सन्तानलाई पनि सही परवरिस दिन्छ, शिक्षा दीक्षा दिन्छ, आफू पनि बाँच्छ। उत्तम पिता भनेको चाहिँ आफू भोको रहन्छ, आफू नाङ्गो रहन्छ, तर आफ्नो सन्तानको लागि सर्वस्व लुटाउँछ। अब यी कलौटे भनिने तेजेन्द्र परियार कस्ता पिता हुन् थाहा छ। त्यतिखेर लाखौँ रुपियाँ उठ्यो र त्यही पैसाबाट चाहिँ गाडी घोडा रेस्टुरेन्ट किनेको होला भन्ठाने, तर I don't think so, म त्यो सोच्दिनँ। पैसा कहाँ गयो त? रक्सीमा गयो, डान्स पार्टीमा गयो, केमा गयो? आखिर सचिनको नाउँमा जसले जे भने पनि तेजेन्द्र परियारको हातमा 20-25 लाख रुपियाँ त परेको होला अहिलेसम्म, होइन? त्यो पैसाको सदुपयोग खोइ त? आमाकै काख प्यारो छ भन्ने गीत गाए। आज म अशोक दर्जीलाई हेर्दा दङ्ग पर्छु, कमसेकम टङ्क बुढाथोकीले अभिभावकको त दिए नि, उनलाई पढाए, अहिले कति 8 9 10 कति पढ्छन् क्यारे, एउटा घर बनाइदिए। उनको बुवा छन् अररा, त्यसै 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 च्याठिएर बोल्छन्। भनेपछि समस्यै समस्याको एउटा चक्रव्यूहभित्र अभिमन्यु जस्तो बनिदिए सचिन, र उनलाई उद्धार गर्नु जरुरी छ। र उनको त स्वास्थ्य पनि डामाडोल भएको भन्ने मैले सुनेको छु। राम्रो उपचार गर्नुपर्छ। हुन त कतिपय मान्छेहरूले निर्दयी तरिकाले केही भएको छैन, यो नाटक गरेको हो, पैसा चन्दाको धन्दा गर्न फेरि सुरु गरेको हो, फेरि माग्ने बाटो भनेका छन्। यसरी निर्दयी भइदिनु हुँदैन। सचिन साँच्चै बिरामी हुन सक्छन्, उनलाई उपचारको जरुरी छ, सहयोग गरौँ।
हस्, समय संवादको लागि पुण्य सर यहाँलाई धन्यवाद दिन चाहन्छु।
ल, thank you so much, धन्यवाद। न्युट्रिसनको कमी होला, प्रोटिनको कमी होला, कुपोषणको शिकार भयो होलान्, नसाको समस्या छ भन्ने सुन्छु। र उनको परवरिस, लालन पालन ठिक ढङ्गले भइरहेको छैन। कलौटे भनेर अहिले आफूलाई च्याट जिपिटीमा समेत कलौटेको विवरण माग्ने तेजेन्द्र परियार, उनले जुन हरकतहरू देखाएका छन्। धन्यवाद, thank you. अब फुल रेस्टमा छु, घरमै बसिरहेको छु। मलाई धपेडी नगर्न, नहिँड्न, तनाव नलिन, होइन, बाहिर खाटा बसे पनि यसको असर हुन्छ भन्ने कुरा छ।
हजुर। हजुर।
अब चस्मा लिनु परेको छ यसरी।
हजुर।
म फलोअप चेकअपमा कहिलेकाहीँ जान्छु। अब भगवान्को कृपा, तपाईँहरूको आशीर्वाद, डाक्टरको इलाज, सबैको शुभेच्छाले बिस्तारै ठिक हुँदै होला।
हजुर। हजुर।
यति लामो दरमियानमा प्रकाश सुवेदीजीका सयौँ एपिसोडहरूमध्ये पल शाह जम्मा जम्मी एटेन्ड गरेको 3टा एपिसोड रहेछ।
हजुर।
पल शाहको लगनगाँठो होस् भन्ने चाहना चाहिँ अभिभावकको रहेको बुझियो। डिजास्टरै भयो। अब पल पानी पिउन पनि पाउँदैनन्। सिनेमा लाइनबाट पल लगभग सखाप हुन्छन् भनेर अनुमान गरेका थिए उनका विरोधीले। कतिपयले चाहिँ होइन, उठ्न टाइम लाग्छ, अहिले मात्र लडेका हुन् रामायणपछि, अब फेरि उठ्छन्, धुलो टकटकाउँछन् र तीव्र रफ्तारमा हिँड्छन् भने। कतिपयले तपाईँको फिल्ड भनेको म्युजिक भिडियो मात्रै हो, जस्तो उनको मेगा हिट गीतहरू अहिले पनि म त लडै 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 ढलेँ, हुन त गीत अनुसार उनको क्यारियर पनि सुहाउँछ भनेर मान्छेले भनिरहेछन् होइन। म्युजिक भिडियो क्षेत्रको त महानायक राजेश हमाल भने जस्तो म्युजिक भिडियो किङ नै हो पल शाह।
करियर सकिया छैन नि उहाँको।
छैन छैन, यो त नयाँ बिगिनिङ हो। फर्स्ट इनिङ उहाँको आफ्नै थियो म्युजिक भिडियोबाट, सेकेन्ड इनिङ भनेको फिल्ममा गर्नु हो, थर्ड इनिङ अब सुरु हो।
अब सुरु हुन्छ। अब फागुन 14
1000 माइल हिँड्नको लागि मायावी फिल्म एउटा माइल स्टोन हुन्छ।
आशा छ तपाईँलाई।
आशा छ। करियर डिजास्टर भयो भने खल्ली बल्ली पनि नगरौँ। कतिपयले के भनेका छन् भने सर्वोच्च अदालतमा बिउजिने सम्भावना भएको मुद्दाको कारण पल शाह बढी डिप्लोमेटिक रूपमा प्रस्तुत भयो, उनको मुद्दा जुनसुकै समय बिउजिन सक्छ भन्ने कुरो पनि मान्छेले गरिरहेका छन्। यद्यपि म त्यो विश्वास गर्दिनँ। हेर्नुहोस्, अक्षय कुमारको फिल्महरू सधैँ हिट छन्, अहिले कतिवटा फिल्म फ्लप भयो। शाहरुख खान सधैँ हिट रहे। म यस्तो गीत गाउँछु जस्तै त्यो पहिला आएको एपिसोड जस्तै सधैँ हुन्छ। पल शाहजीले प्रकाश सुवेदीजीको एपिसोडमा आउन मन नगरेको अनि प्रकाश सुवेदीजीले ल्याउन मन गरेको भन्ने न्युज हामीले सुनेका थियौँ। हुन त त्यस्ता धेरै पात्र अस्ति भर्खर ह्रस्व दीर्घ फिल्मको नायिका ले पनि निकै मनको गुनासोहरू पोख्दै प्रकाश सुवेदीजीको एपिसोड जोइन गर्नुभयो। गाह्रो पर्छ नि त, साह्रै गाह्रो हुन्छ। हरेकचोटि पेशी हुँदा हामीले बहस गरेकै थियौँ, आज छुट्ने हो कि भोलि छुट्ने हो, बहुत प्रतीक्षा गरियो। आशातीत परिणाम पनि आयो। चाहे सन्दीप लामिछानेको प्रकरणमा होस् चाहे पल शाहको, हामीले निरन्तर रूपमा खबरदारी गरेकै हौँ। यस्तै यस्तै छन्। पल शाहजीको बहिनी रोशनीको विवाहमा हामी गएका थियौँ, मलाई माया नै गर्छन् र यो पछिल्लो समय रामायण हेर्दा पनि हलमा एकदमै उनले सम्मानका साथ मसँग हात मिलाएका थिए, अँगालो मारेका थिए। त्यो फिल्म हिट हुन्छ भनेर हामीले अनुमान पनि गरेको, तर सोचे जस्तो भएन। सोचे चाहिँ जिन्दगी रहेनछ भन्ने टाइपको हो। बिचमा मेरो एकचोटि कुरा पनि भएको थियो। म आशा गर्छु कि उनी फेरि चम्किनेछन्। उनी झिलिक्क देखेर मिलिक्क हराउने धूमकेतु होइनन् नेपाली सिनेमा इन्डस्ट्रिजको। नमस्ते। सचिनको फोटो जब धेरै लामो समयपछि मैले सामाजिक सञ्जालमा देखेँ, मलाई एकदमै पीडा भयो, भक्कानो छुट्यो। सचिनलाई असाध्यै धेरै माया गर्ने र सचिनको भलो चिताउने मान्छेमध्ये एक हुँ र आज सचिन जुन हालतमा पुगेका छन्, यो पृथ्वीकै एउटा अद्भुत घटना हो जसले उहाँको छोरा बचाउनको निम्ति दिलोज्यान दिएर खाई नखाई सहयोग गर्यो। म पुण्य गौतमसँग कुबेरको ढुकुटी छैन, म अरबौंपति होइन, मसँग पैसा कहाँ राखौँ भनेर खल्ती भरिएको छैन। मैले पनि आफूले घाँस काटेर त्यो बालक बबुरो बिचरा बाबु सचिन परियार बाँचोस् भनेर गरेको सहयोग हो। मैले कतैबाट उठाएर कतैबाट केही गरेर होइन, म इमान्दारीपूर्वक भन्छु, अस्तिको फ्रेममा चारचोटि दिएको देखिएको छ। सुरुमा 15,000, पछि 10,000, त्यसपछि 8,000 र पछिल्लो गरेको 10,000 हो। भूमिका निर्वाह गरेका थियौँ। 20,000 दिएको छ उहाँको आमाको हातमा, भिडियोहरू साक्षी छ। 1 2 3 4 5 6 7 8 9 10। बाबु तिम्रो उपचारको लागि ल, पुण्य अङ्कल तिम्रो लागि ल उपचार खर्च 3,000 रुपियाँले उहाँले किताब किन्नुहुन्छ। 10,000 माथि हस्तान्तरण गरेका छौँ र यो 3,000 1 2 3 यो किताब किन्नको लागि उहाँको श्रीमानको दुवै मृगौला फेल भएको रहेछ र तपाईँलाई म 7,000 रुपियाँ दिन्छु। 1 2 3 4 5 6 7 19 20। 1 2 3 4 5 6 7 8 9 10।
तपाईँ 9,000 मात्र छ क्या?
यो 10,000 रुपियाँ, 5,000 रुपियाँ उहाँहरूले हस्तान्तरण गर्नुहुन्छ।
1 2 3 4 5 6 7 8 9 10।
कुल मिलाएर मैले जस्तो छ 15,000 भयो, मेरो 10,000 छ।
15,000 भयो होइन?
1 2 3 4 5 6 7 8 9 10।
14,000 भयो हजुर।
र सचिन र भोज 1 2 3 4 5 6 7 8 9 10। अस्ति लत्ता कपडा पनि ल्याइदिएका थिएँ, फेरि पनि हामी सहयोग गर्नेछौँ र मैले अहिले 10,000 रुपियाँ सहयोग गरेँ सचिन बाबुको उपचारको लागि, उहाँलाई म हस्तान्तरण गर्दैछौँ। भन्नाले आज कुल मिलाएर 8,000 रुपियाँ दियो। 8,000 रुपियाँ सचिन परियारलाई उपचारको निम्ति सहयोग गरेका छौँ। अस्ति 15,000 गरियो। यो चाहिँ न्यानो बाँड्नको लागि सचिनमा अहिले कपडा छैन, यो कपडा सचिन परियार बाबुको लागि।
त्यत्तिकै राख्नु देखाउनै पर्दैन।
मैले इवान तुर्गेनेभको एउटा उपन्यास पढेको थिएँ, फादर एन्ड सन। उहाँले नोबल पुरस्कार त पाउनु भएन।